को पानी हेर्नुहोस् कति ठुलो आएको। ओहो, यस्तो पातहरू हो नि, हो यो पातहरू फालिदिने भने राम्रो हुन्छ अरे एकदम। टमाटर हजुरहरूले जानेको कुराहरू पनि कमेन्ट बक्समा लेख्नु है। माझेको साथीहरू कस्तो फोहोर भएको थियो कि युज नहुने अनि राखेको राखेको गरेर नि होला, अनि अलिअलि फोहोरहरू भएको थियो, त्यही भएर चाहिँ मैले आज सबै बाँडा। ए भगवान्, कति ठुलो पानी पर्न सकेको र डरै लाउने पायो पानी पर्दा नि। कस्तो पानी पर्छ। मा कति यो यस्तो किराले फुल खाँदो रहेछ र, के किरो यस्तो यो? म त मौरी होला अर्याल होला भनेको त होइन, यस्तो के हो र? झर्दा नि झर्दैन नै। ए खोर्रे होइन क्या, खोर्रे रहेछ। आज भोलि पनि झिङ्गा पाइने रहेछ नि। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। हामी पनि एकदम ठिकठाक छौँ साथीहरू। अहिले चाहिँ खानासाना खाएर अनि धेरै त बजे छैन, 10:30 जति भयो। अनि बिहान पनि घाँस दिदीले मात्रै काट्नुभएको थियो। अहिले चाहिँ हामीले खाना खाएर अनि अहिले फेरि एकछिनमा पानी पर्छ नि त, पानी पऱ्यो भने रोजी रोजी घाँस काट्न झिझो लाग्छ, सिकसिकको लाग्छ नि त। रोजेर घाँस काट्यो भने बिरामी पनि भइन्छ। त्यही भएर चाहिँ अहिले दिदी र म भएर चाहिँ घाँस काट्न जान थालेको। अहिले पानी पर् र यो फुलमा कति यो यस्तो किराले फुल खाँदो रहेछ र, के किरो यस्तो यो? म त मौरी होला अर्याल होला भनेको त होइन, यस्तो के हो र? झर्दा नि झर्दैन नै नि त, यस्ता किराले खाने चाहिँ यो फुल र यो कस्तो खान्छ। नाम खै त अर्को कहाँ जानु दाइ? ए के हो यस्तो, कसको पैसा? हामीले चाहिँ यति काटिसक्यौँ साथीहरू। मैले चाहिँ दुईवटा मुठा बनाएँ, दिदीले चाहिँ मस्तै काट्नुभयो। पानी पर्छ भनेको अघि भर्खर पानी अलिअलि पानी परेर बिदु भयो, अब फेरि पर्छ भन्ने डर छ। अझै घाँसको बारी पुर्याइएको छैन। अब यो पानी बिदु भएको बेलामा घाँस काट्नु भने सजिलो हुन्छ नि त, सिकसिकै लाग्दैन अनि कपडाहरू पनि टुट्दैनन्। त्यही भएर भर्खर फ्याल एकचोटि पानी पऱ्यो अनि फेरि बिदु भयो, फेरि आउने जस्तो सम्भावना बढी छ। हेर्नुहोस्, भदौ लाग्न लाएर पनि अब पानी नपर्ला भन्ने जस्तो छैन। यत्रो घाँस काट्दाखेरि पनि एउटा मुठो नपुग्ने र पखरै काट्दा नि यो बर्खा घाँस। ऊ हाम्रो फेरि घाँस काटेको आज चाहिँ नजिकै हो फेरि, त्यहाँ देखेको अलिअलि टिनको छाप्रो त खेन त्यो कुखुराको फार्म हो। हामी चाहिँ धेरै टाढा गएनौँ आज घाँस काट्नलाई, यही गोठे यतापट्टि मेन बाटोमा। यो चाहिँ हाम्रो पर्छ कि यो मेन बाटोबाट माथि, तल चाहिँ हाम्रो होइन। हेर्नुहोस् घाँस काट्दाको हालत यस्तो छ। हाम्रो चाहिँ भारी पुग्यो। दिदी कतिवटा मुठा तपाईँ? गरुङ्गो हो के यो त, मेरो चारवटा, दिदीको तिनवटा। अब चाहिँ हामी पानी खाएर आज हाम्रो सानो झरनामा पानी खान जाने हो। उहाँ पारी अस्ति नै दिपु र म आइथियौँ, अहिले कपिला दिदी र म जान्छौँ त्यो ठाउँमा पानी खान। कति मिठो आनन्द आउँछ त्यो पानी खाँदाखेरि, चिसो हो। तर यस्तो यो जङ्गल देख्दाखेरि त कति भिड छ होला जस्तो लाग्दो होइन, तर छैन, सजिलो हो, देख्दाखेरि मात्रै हो। जाऊँ। यहाँ।
पानी खाने हो, मिठो छ यहाँको पानी, हेर्नुहोस् कति ठुलो आएको। ओहो, कहाँ खाने हो त पानी? पानीको हावाले चाहिँ उडाउँछ जस्तो लाग्छ। यता चाहिँ ठुलो छ, मैले यहाँ खान्छु। दिदीले फेरि खानुहुन्न रे। कति सफा छ यार पानी। आउनु कपला दिदी, आउनु पो। ल मैले पानी खान्छु यहाँ। आजको घाँस, ओहो, धङधङाउन। भारीले चाहिँ मान्छेले भारी फाल्ला भनेको भारीले मान्छे फाल्ला जस्तो। अब चाहिँ आजलाई चाहिँ आनन्द भयो। अब घाँस काट्न अब परेन नि त। आज 12 बज्न लाग्यो। आज हामीले सधैँ 2-3 बजे घाँस काट्थ्यौँ। के अरे हस् घाँस लिएर आयौँ कि हामीले घाँस खान भनेर कस्तो गरेर फालेछन्। हाम्रो ऊ त पाठो चाहिँ बिरामी हो साथीहरू, सानो। दाइलाई औषध ल्याइदिनु आउने भए हुन्थ्यो क्या। अर्को कालो पनि, कालोलाई पनि सन्चो छैन अरे हो र। हामीले चाहिँ सधैँ 2-3 बजे घाँस काट्थ्यौँ साथीहरू, आज चाहिँ 12 नबजे घाँस लिएर आइयो। अब चाहिँ आनन्द हुन्छ, एकछिन आराम गर्ने, त्यसपछि अरू काम गर्ने। आज चाहिँ मैले सिसाहरूको भाँडाहरू सबै माझेको साथीहरू। कस्तो फोहोर भएको थियो कि युज नहुने, अनि राखेको राखेको गरेर नि होला, अनि अलिअलि फोहोरहरू भएको थियो, त्यही भएर चाहिँ मैले आज सबै भाँडाहरू माझेको। हेर्नुहोस्, अब चाहिँ यो सर्लक्क घाममा सुकाउँछु अनि लगेर राख्छु, टक्क सघाउँछ अनि राम्रो देखिन्छ नि त, युज नगरे नि राम्रोको लागि भए पनि। पुरै कस्तो यस्तो यस्तो पुरै धुलो लागेको थियो कि, त्यही भएर सर्लक्क सबैहरू माझेर राखेको। यता पनि माझेर राखेको। आजको काम। यस्तो पनि पानी पर्छ रोशनी।
थाप्ने पानी।
हँ?
पानी थाप्ने।
कसले भन पानी थाप्नु होला, यिनले नि अजीब कुरा गर्छन्। ए भगवान, कति ठुलो पानी पर्न सकेको र डरै लाउने पायो पानी पर्दा नि। हेर न कस्तो पानी पर्छ। चाहिँ हामीले चिनिया रोटी फुराएर खान थालेको साथीहरू, खाने भए आउनुहोस्, कतिको मनपर्छ। ए यो त ठुलो भाँडा देखेन, केमा राख्ने होला? आजको हाम्रो नास्ता चाहिँ झिनिया रोटी। यो ठुलो हुन्छ, धेरै छैनन्, 6वटा हो कि कतिवटा छन्, धेरै त होइन। यो लाइनको खपटो पनि छि फेरि गयो। अहिले चाहिँ पानी परेर बिदो भइसक्यो साथीहरू। त्यो कटहर देख्नुभयो होला नि, अस्ति हामीले टिपेको कटहर हो, त्यो पाक्छ, घर लगेर चिसोमा राखेपर पाक्छ भनेर टिपेको, तर आशको निराशको के भन्छ, आशको निराश हो कि भरोसाको निराश के भन्दै अहिले चाहिँ हामीले कटहर खान पाइएन, त्यो कटहर त्यहीँ सड्यो। अहिले चाहिँ म झिनिया फुराउनु लागेको साथीहरू। हामीले चाहिँ त्यो कटहर हेर्दैनौँ, यो हेर्छौँ। ए खोर्रे छैन क्या, खोर्रे रहेछ। आजभोलि पनि झिनिया पाइने रहेछ नि। छि, यो त फुर्दैन है भाइ।
डढ्न त डढ्दैन।
के तेल?
तेल नै हो।
डढ्दैन। लबरको भाँडो त यस्तो तातो खाना पकाएर राख्दाखेरि त उस हुन्न के, पानी सानी हाल्दाखेरि बरु पग्लिन्छ। छि, कति नराम्रो भयो गाइस, डाम्फी पऱ्यो गाइस। नसुकाएर होला नि त।
देख्न त मसिना दाना
ओके।
झन् त साँडी घाँस काटेको।
बर्खा त यस्तै हो कि, झन् असोज लागेपछि कस्तो, ए भदौ लागेपछि कस्तो पानी परे परे गरे नि त।
साउन आँदै गरेको छ।
म चाहिँ अहिले साथीहरू टमाटर टिप्न जान थालेको, हाम्रो बारीको टमाटर अचार खानलाई क्या दिउँसो नास्ता रोटीसँग कति मिठो हुन्छ नि त टमाटरको अचार। टक्क हेर्नुहोस् पानी परेर झन् हामीले बिहानैमा घाँस काट्छौँ कि, त्यही भएर थाहा हुन्छ कि हामीलाई पानी पर्छ भनेर। हेर्नुहोस् पानी पर्यो कि साँच्ची हो, पानी पर्यो। बिहान घाँस नकाटे भए त रुजी रुजी। अब चाहिँ फर्सीहरू फल्न थाल्यो। यो फर्सीको खोइ अहिले किन राम्ररी फर्सी नै फलेन कि, झालहरू काटिदिएको भएर हो कि। हेर्नु न यस्तो पहे। ए साथीहरू, एउटा कुरा मैले जानेको के कुरा भने चाहिँ के अरे के भन्छ अरे यो के टमाटर, एउटा टमाटर पाकेर हिँड्छ बिहान दुइटा हो कि एउटा पाएको थियो, मम्मीले लैजानु भएको सब्जीमा राख्न। अहिले त म आउँछ नि। यो टमाटरको जुन यो यस्तो पातहरू छ नि, हो यो पातहरू फालिदिने भने पो राम्रो हुन्छ अरे एकदम टमाटर। हजुरहरूले जानेको कुराहरू पनि कमेन्ट बक्समा लेख्नु है। उफ, त्यही भएर हाम्रो दाइले सबै फालिदिनु भयो क्या टमाटर। हाम्रो फेरि यो टमाटर कस्तो थियो भने बाहिरबाट यति राम्रो सफ्ट छ, भित्रबाट यो कोएको थियो कि कतिमा पाकेपछि पनि भित्रबाट बिग्रेको कि। वाउ, यो टमाटर कस्तो अजिब छ हेर्नु न। म पहिला पनि देखाएको थिएँ तपाईँहरूलाई, पहिला पात छँदाखेरि देखाएको थिएँ के अरे, अहिले चाहिँ पातहरू फालिसकेपछि देखाएको छु। तर चाहिँ म चाहिँ अचार खानको लागि एउटा भए पनि कच्केरो भए पनि लगेर आगोमा पोलेर अचार खान मिठो हुन्छ नि त। कच्केरो कच्केरो टमाटर आफ्नो घरमा लगाएको, त्यही भएर चाहिँ लिन आएको रहेनछ। अब म जान्छु, नभए त अब के गर्नु, आफ्नो घरमा लागेको भनेपछि काँचो होस् कि बत्तिलो होस् कि भर्खर फुल खेल्दै होस् कि यति यति खुसी लाग्छ नि त, छुट्टी खुसी नै बेग्लै हुन्छ साथीहरू। हाम्रो टमाटर चाहिँ यति हो, तर यतिमा पनि कति धेरै फलेको थियो कि। अस्ति नै यो झाल ढलेर तलपट्टि पस्थ्यो, अनि फेरि यस्तो गराएर यो रसीले टक्क बाँधिदिएपछि फले यो, नत्र भने नष्ट हुन्थ्यो यो दुइटा झरेको थियो नि त जुनमा, फेरि अरूमा छैन टमाटर, जुनमा धेरै छ त्यही ढलेको थियो कि, भार परेर नि होला नि टमाटर धेरै भएर। यसबाट चाहिँ यो चाहिँ पानी राखिदिने हो कि भाँडो, औषधिहरू पनि राख्छन्, तर यसमा चाहिँ केही नराखिकन आफै पाकेको टमाटर खाने हो भनेर चाहिँ हामीले केही त्यस्तो उसहरू विषादुहरू मिसाएको छैन। साथीहरू, आजको लागि चाहिँ भिडियो यहीँ एन्डिङ गर्न चाहन्छु। अनि हामीलाई धेरै धेरै माया गरिदिनु भएकोमा साथीहरू हजुरलाई धन्यवाद। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर इन्जोय गरेकोमा पनि धेरै धेरै धन्यवाद साथीहरू। Thank you for watching video. भोलि नेक्स्ट भिडियोमा आउनेछु फेरि। मलाई कस्तो रुगा मर्की लाग्न थाल्यो फेरि पनि, कस्तो घाँटी दुख्यो, तपाईँहरूले गाली गरेर त होइन नि। हस् साथीहरू, आजको लागि यहीँ समाप्त गर्न चाहन्छु। भोलि नेक्स्ट भिडियोमा आउने बाचा। आजको लागि बाई बाई सबैजनालाई, टेक केयर।